नमस्कार, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यदि तपाईले पनि राइडको लागि याङ्गो एप चलाउन चाहनुहुन्छ, कसरी चाहिँ याङ्गो चलाउने र कसरी याङ्गोबाट बुक गर्ने आज यस भिडियोमा तपाईलाई जानकारी दिनेछु। यदि तपाईले पनि याङ्गो एप चलाउन चाहनुहुन्छ र त्यसबाट तपाईले राइड बुक गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र आफ्नो मोबाइलमा प्ले स्टोरलाई ओपन गर्नुहोला। र यहाँबाट मैले चाहिँ प्ले स्टोरलाई ओपन गरेको छु। यसमा चाहिँ तपाईले अब सर्च बारमा सर्च गर्नुहोला र यहाँबाट तपाईले सर्च गर्नुहोला याङ्गो, YANGO, यति लेखेर तपाईले सर्च गर्नुहोला र यति लेखेर तपाईले सर्च गरिदिनु होला। गरिसकेपछि यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ इन्स्टलको अप्सन। अब यहाँबाट तपाईले यस इन्स्टलको अप्सनमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि एकछिनमा तपाईको यो इन्स्टल हुन्छ। सो यहाँबाट साथीहरू यो इन्स्टल हुन्छ र यहाँबाट हेर्न सक्नुहुनेछ कि अब इन्स्टल भइरहेको छ। एकछिन यो चाहिँ इन्स्टल हुन्छ, त्यसपछि ओपनको अप्सन आउँछ। सो एकछिन वेट गर्नुहोला। सो एकछिन तपाईले वेट गरिसकेपछि अब तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ ओपनको अप्सन, यसमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले ओपनको अप्सनमा क्लिक गरिदिनु होला र गरिसकेपछि यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट एकछिन वेट गर्नुहोला, त्यसपछि तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाईले यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट कन्टिन्यूको अप्सनमा मैले क्लिक गरेँ, त्यसपछि ओन्ली दिसमा क्लिक गरिदिनु होला। अब तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला, जुन सिम तपाईको मोबाइलमा छ त्यो मोबाइल नम्बर यहाँबाट तपाईले फिलअप गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ फिलअप गरिदिन्छु आफ्नो मोबाइल नम्बर र यहाँबाट साथीहरू मैले चाहिँ आफ्नो मोबाइल नम्बरलाई फिलअप गरेँ। सो फिलअप गरिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईको 6 डिजिटको कोड आउँछ, त्यो यहाँबाट कपी गर्नुहोला र यसमा पेस्ट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले एकछिन वेट गर्नुहोला, त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट नट नाउको अप्सनमा क्लिक गर्नुहोला र साथीहरू यहाँबाट मैले चाहिँ यस नट नाउको अप्सनमा क्लिक गरेँ। अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ वेयर टु। सो यसमा क्लिक गर्नुहोला वेयर टुको अप्सनमा। यहाँबाट यहाँ तपाईँले दुईवटा अप्सन हेर्न सक्नुहुनेछ, पिकअप र त्यसको यहाँ तल हेर्न सक्नुहुनेछ डेस्टिनेसन। अब माथि पिकअपको अप्सनमा तपाईँले कुन ठाउँमा अहिले हुनुहुन्छ त्यो ठाउँको नाम राख्नुहोला। सो यहाँबाट तपाईँले आफ्नो त्यो ठाउँको नाम राखिसकेपछि अब तल डेस्टिनेसनमा तपाईँले कुन ठाउँमा पुग्नु छ, कुन ठाउँमा जानु छ त्यो ठाउँको नाम यहाँबाट तपाईँले यसमा लेख्नुहोला। सो डेस्टिनेसनमा कुन ठाउँमा जानु छ त्यहाँ त्यो ठाउँको नाम यहाँबाट तपाईँले राख्नुहोला। मैले चाहिँ आफ्नो कुन ठाउँमा जानु छ त्यो ठाउँ यहाँबाट मैले फिलअप गरिसकेपछि अब यहाँबाट चाहिँ तपाईँले यसमा क्लिक गरिदिनु होला। सो यहाँ तपाईँले क्लिक गर्नुहुन्छ, यस्तो अप्सन खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ who will take this ride. So माइसेल्फको अप्सनमा मैले क्लिक गर्छु। सो साथीहरू यति गरिसकेपछि अब तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले क्यास दिन चाहनुहुन्छ भने क्यासमा राख्नुहोला, क्युआरबाट अनलाइनबाट गर्न चाहनुहुन्छ भने क्युआरमा राख्नुहोला। सो मैले क्यास दिन चाहन्छु, सो भएर मैले क्यासको अप्सनमा सेलेक्ट गर्छु र गरिसकेपछि डटको अप्सनमा क्लिक गरिदिन्छु। यति गरिसकेपछि अब यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ बाइकको चाहिँ तपाईँको 160 रुपियाँ लाग्छ। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुनेछ ट्याक्सीहरूको छुट्टै छुट्टै चाहिँ यहाँबाट मूल्य दिएको छ। यहाँबाट तपाईँले बाइक या ट्याक्सी यहाँबाट बुक गर्न सक्नुहुनेछ। सो यसमध्ये तपाईँ के बुक गर्न चाहनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट तपाईँले क्लिक गरेर यहाँ तल रिक्वेस्टको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि यहाँबाट हेर्न सक्नुहुनेछ मैले कारमा क्लिक गरेको छु। कार यहाँ
यहाँबाट चाहिँ चेकिङ हुँदैछ, तपाईँ हेर्न सक्नुहुनेछ।
र यहाँबाट चेकिङ हुन्छ र एकछिन चेकिङ भइसकेपछि तपाईँको यहाँबाट देखाउँछ कति मिनटमा त्यो आउँछ भनेर। सो यहाँबाट हेर्न सक्नुहुनेछ चेकिङ हुँदैछ। यहाँ हेर्न सक्नुहुनेछ एकजना छ, त्यो चाहिँ 5 मिनटमा तपाईँको निर आइपुग्छ। सो यो बुक गर्नको लागि तपाईँले यहाँ कल पनि गर्न सक्नुहुनेछ र त्यहाँबाट त्यो राइड लिन सक्नुहुन्छ। यसै गरी चाहिँ तपाईँले राइड बुक गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा आफ्ना साथीमा पनि सेयर गर्नुहोला।